प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
जब म सानो थिएँ, मेरा शिक्षकहरूले मलाई तिमी ठुलो भएपछि के बन्न चाहन्छौ भनेर लेख्न वा चित्र कोर्न भन्नुहुन्थ्यो। तपाईको बारेमा के त? के तपाईले कहिले सोच्नु भएको छ कि तपाई ठुलो भएपछि के बन्नुहुन्छ? हो, धेरै जसोको सपना ठुलो हुन्छ र हामीहरूमध्ये कोही बन्न चाहन्छौ शिक्षक, बास्केटबल खेलाडी, कलाकार, वैज्ञानिक, डाक्टर वा कोही बन्न चाहन्छन् प्रहरी। वाउ, हामी सबैको कति महान सपनाहरू छन्। र हाम्रो नयाँ पाठको श्रृंखला हो BYD, तपाईका सपनाहरू बनाउनुहोस्। हामी कसरी हाम्रा भविष्यका आशा र सपनाहरू निर्माण गर्न सक्छौँ भनेर सिक्नेछौँ। हाम्रो बाइबल स्मृति पदले भन्दछ, परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। भजनसंग्रह 138 अध्यायको 8 पद।
आउनुहोस् यो कथा सुनौ। योसेफ 11 जना दाजुभाइ भएका जवान मानिस थिए। उसको बुबा याकुबले उसलाई यति धेरै माया गर्नुहुन्थ्यो कि उहाँले उसलाई एउटा विशेष रङ्गीन लुगा दिनुभयो। तर उनका दाजुहरूले डाहा गर्थे र उनलाई मन पराउँदैनथे। योसेफले दुई ठूला सपनाहरू देखे जसले देखाउँछ कि ऊ एक दिन महत्त्वपूर्ण हुनेछ। तर उनका दाजुहरूले उनलाई विश्वास गरेनन्। तिनीहरू यति रिसाए कि तिनीहरूले उनलाई मिश्र जाँदै गरेका केही यात्रीहरूलाई बेचे। मिश्रमा योसेफ पोथिफर नाम गरेका एक शक्तिशाली मानिसको सहयोगी बने। तर त्यसपछि उनलाई जेलमा हालियो किनभने पोथिफरकी श्रीमतीले उनको बारेमा झुट बोलेकी थिइन्। जेलमा पनि योसेफले सही काम गरे र अरूलाई मद्दत गरे। एक दिन मिश्रका राजा फारोले एउटा सपना देखे जुन कसैले बुझ्न सकेनन्। योसेफलाई यसको व्याख्या गर्न ल्याइयो र उनले भने कि परमेश्वरले तिनीहरूलाई ठूलो अनिकालको चेतावनी दिइरहनु भएको छ। फारोले योसेफलाई विश्वास गरे र उनलाई मिश्रको अधिकारी बनाए। वर्षौंपछि योसेफका दाजुहरू अनिकालको कारणले खाना खोज्दै मिश्रमा आए। तिनीहरूले योसेफलाई चिनेनन्, तर उनले तिनीहरूलाई चिने। उनले तिनीहरूलाई क्षमा दिए र आफूसँगै मिश्रमा बस्न आमन्त्रित गरे। योसेफका ठूला सपनाहरू साकार भए।
नानीहरू, योसेफको कथाबाट हामीले के सिक्न सक्छौँ र हाम्रा सपनाहरूसँग परमेश्वरको के सम्बन्ध छ? ठिक छ, यी बुँदाहरू सम्झनुहोस्। नम्बर 1, परमेश्वर नै हुनुहुन्छ जसले हाम्रो हृदयमा सपनाहरू रोप्नुहुन्छ। हाम्रा आमा बुबाले हामीमा केही विचारहरू हालिदिनु भएको हुन सक्छ, तर अन्तत तिनीहरूको योजना बनाउने परमेश्वर नै हुनुहुन्छ। नम्बर 2, तपाईँ आफ्ना सपनाहरू पछ्याउन तपाईँलाई मार्गदर्शन गर्न परमेश्वरमा भर पर्न सक्नुहुन्छ, यद्यपि यो गाह्रो हुन सक्छ। के तपाईँलाई याद छ, योसेफलाई फसाइएको थियो र कैद गरिएको थियो, तर त्यस कुराले योसेफको जीवनमा परमेश्वरलाई आफ्नो योजना पुरा गर्नबाट रोकेन। नम्बर 3, तपाईँको हृदयमा परमेश्वरले योजना बनाउनु भएको सपनाहरूले तपाईँलाई आशिष दिन्छ र अरूलाई पनि आशिष दिन्छ। योसेफले आफूलाई मात्र होइन तर आफ्नो सम्पूर्ण परिवार र सम्पूर्ण मिश्रलाई अनिकालबाट बचाए। वाउ! र यहाँ तपाईँका सपनाहरू पत्ता लगाउने केही सङ्केतहरू छन्। तपाईँलाई त्यो गर्न रमाइलो लाग्नेछ। तपाईँ स्वाभाविक रूपमा पनि त्यसमा राम्रो हुनुहुनेछ र अरूले तपाईँको क्षमताहरूको पुष्टि गर्नेछन्। र जब तपाईँले आफ्ना सपनाहरू पछ्याउनुहुनेछ, तपाईँ खुसी र ऊर्जावान महसुस गर्नुहुनेछ र अन्तत तपाईँद्वारा परमेश्वरको महिमा हुनेछ। त्यसैले आफ्ना सपनाहरू पत्ता लगाउन नछोड्नुहोस्, किनकि जब तपाईँ आफ्ना सपनाहरू पछ्याउनुहुन्छ, यसले आनन्द, उद्देश्य र परमेश्वर र अरूको सेवामा प्रभावकारिता ल्याउँदछ।
हेलो नानीहरू, म हुँ शिक्षक क्लोई। जब म तपाईँको उमेरको थिएँ, म धेरै लजालु, धेरै डरपोक र धेरै शान्त केटी थिएँ। म कक्षामा कहिले बोल्दिन थिएँ र मेरो छेउमा बसेकी मेरो साथीलाई हाई भन्न पनि हिम्मत गर्दिन थिएँ। यद्यपि म सधैँ सपना देख्थेँ कि म एक दिन मेरा हार्वेस्ट किड्स शिक्षकहरू जस्तै स्पष्ट वक्ता र आत्मविश्वासी बन्न सक्छु र सायद आफै पनि हार्वेस्ट किड्स शिक्षक बन्न सक्छु। मेरा शिक्षकहरू, मेरा साथीहरू र परिवारबाट प्रोत्साहन पाएर म बोल्न अझ साहसी हुन थालेँ।
मैले अडिसन, नाटकमा अभिनय गर्न र गाउन, विश्वासको एक कदम चाले र ठूलो भिडको अगाडि कार्यक्रमहरूमा उद्घोषण गर्न पनि थाले। आज म कहिले नबोल्ने त्यो लजालु केटी मात्र रहिन, तर तपाईहरू सबैसँग अन्तर्क्रिया गर्न मन पराउने आत्मविश्वासी शिक्षिका पनि भएकी छु। परमेश्वरले मलाई मेरो हृदयमा रोपेको यो सपना पछ्याउन साँच्चै मार्गदर्शन गर्नुभएको छ।
तपाईले आफ्नो सपना निर्माण गर्दै गर्दा याद गर्नुहोस्, हाम्रो हृदयमा सपनाहरू योजना गर्ने परमेश्वर नै हुनुहुन्छ। सानैदेखि मलाई कुरा गर्न मनपर्छ र मलाई अरूलाई मद्दत गर्न पनि मनपर्छ। मैले परामर्शमा स्नातकोत्तर गरेको छु र धेरै बालबालिका र परिवारहरूलाई मद्दत गरेको छु जो सम्बन्ध विच्छेदबाट गुज्रिरहेका थिए, अनलाइन गेमिङको लतमा थिए, धम्कीबाट, र तिनीहरूमध्ये कोही आफ्नो प्रियजन गुमाएको शोकमा थिए। केही बालबालिकाहरूमा रिसको समस्या, कम आत्मसम्मान र अन्य धेरै। र यी बालबालिका र उनीहरूको परिवारहरूलाई तिनीहरूको समस्या र पीडामा मद्दत गर्दा मलाई आनन्द मिल्छ। आजको बाइबल स्मृति पदले भन्दछ, परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। लिएको छ भजनसंग्रह 138 अध्यायको 8 पदबाट। याद गरौँ, परमेश्वरले हामीलाई हाम्रा सपनाहरू कठिन भए पनि पछ्याउन मार्गदर्शन गर्नुहुनेछ। जब हामी परमेश्वरले दिएका सपनाहरू पछ्याउँछौँ, तिनीहरूले हामीलाई मात्र आनन्द दिने छैन, तर अरूलाई पनि आशिष दिनेछ। याद गर्नुहोस्, परमेश्वरमा सबै कुरा सम्भव छ। तपाईँका सपनाहरू वास्तविकतामा परिणत गर्न उहाँमा भरोसा गर्नुहोस्। प्रार्थना गरौँ। प्रिय परमेश्वर, तपाईँले मेरो हृदयमा रोप्नुभएका सपनाहरूको लागि धन्यवाद। मलाई तपाईँको आज्ञा पालन गर्न र तपाईँलाई पछ्याउन मद्दत गर्नुहोस्। तपाईँ हरेक दिन मेरो मार्गदर्शक हुनुहुन्छ। म मेरो सपनाहरू लिएर अरूको लागि आशिष बन्न चाहन्छु। येशूको नाउँमा म प्रार्थना गर्छु, आमेन। हार्भेस्ट किड्स अनलाइन हेर्नुभएकोमा धन्यवाद। नानीहरू, अब तपाईँले आफ्नो निर्माण गर्नुहोस्। मैले आफ्नो सपनाहरू बिल्डिङ ब्लकमा निर्माण गरेको थिएँ। मानौ कि तपाईँ एक फूलमाली बन्न चाहनुहुन्छ। त्यसो भए तपाईँले बिल्डिङ ब्लकद्वारा फूल बनाउन सक्नुहुन्छ। वा यदि तपाईँको सपना फायरम्यान बन्ने हो भने त्यसो भए तपाईँले एउटा दमकल बनाउन सक्नुहुन्छ। तपाईँको सपना निर्माण पुरा भएपछि आफ्नो परियोजना प्रस्तुत गर्दै गरेको भिडियो रेकर्ड गर्नुहोस् र हाम्रो इन्स्टाग्रामको बायोमा रहेको लिङ्क मार्फत अपलोड गर्नुहोस्। त्यसैले नानीहरू याद गर्नुहोस्, अन्तिम मिति रहेको छ अक्टोबर 30 र तपाईँले पुरस्कार जित्ने मौका पाउन सक्नुहुन्छ।
मलाई आशा छ कि तपाईँले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईँको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, भजनसंग्रह 138 अध्यायको 8 पदमा के लेखेको छ? दोस्रो प्रश्न, फारोले देखेको सपनाको अर्थ के हो? तेस्रो प्रश्न, तीनवटा बुँदाहरूमध्ये बुँदा नम्बर 1 ले के भन्दछ?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।